दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकको गतिविधि र उनीहरूले सामाजिक सञ्जालमा प्रकट गर्ने अभिव्यक्तिले अनेक किसिमका संज्ञा पाउने गरेका छन्। दुई तिहाई नजिकको संसदीय बहुमत सहित ओली प्रधानमन्त्री बनेपछि उनका समर्थकहरूका लागि प्रयोग हुने चल्तीका शब्दहरू हुन् अरिङ्गाल। ओलीको प्रतिरक्षामा उत्रिने समर्थकहरूका लागि हनुमान र अरिङ्गाल शब्द प्रयोग सामान्य बनेका बेला केही दिन अगाडि पूर्व गृहमन्त्री भीम रावलले आफूलाई ओलीका साइबर सेनाले बदनाम गराउन खोजेको अभिव्यक्ति दिएका छन्। त्यसपछि नेकपा ओली समूहका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले साइबर सेना बन्ने र बनाउने घोषणा नै गरे। मंगलबार म्याग्दीको बेनी पोकेका बस्नेतले अब वाइसिएल वा युथ फोर्स होइन, साइबर सेना बन्ने बताउँदै आफ्ना पक्षका कार्यकर्तालाई जिल्ला तहमा त्यसको संरचना बनाउन निर्देशन पनि दिए। म्याग्दी र अन्य जिल्लामा जाँदा पनि उनले यस्तै निर्देशन दिएका छन्। बस्नेतले पार्टीले बनाउन लागेको साइबर सेना युवा सङ्घको विभागीय संरचनाको रूपमा रहने अनलाइन खबरसँग बताएका छन्। पार्टी संरचनामै राखिने साइबर सेनाले पार्टी नेता कार्यकर्ता बीच सिर्जना गरिएको भ्रमलाई जोरदार रूपमा चिर्ने बताएका छन्। उनले भने पार्टी केन्द्र र युवा सङ्घका अध्यक्षले खटाएको युवा इन्चार्जबाट साइबर सेना सञ्चालित हुनेछ। अर्थात् नेकपा विभाजन अघिको राष्ट्रिय युवा सङ्घका इन्चार्ज बस्नेत र पार्टी विभाजनपछि ओली समूहका युवा सङ्घको नेतृत्व गरिरहेका रमेश पौडेलले साइबर सेना परिचालन गर्नेछ। केपी ओलीले गरेको राम्रो काम नदेख्ने तर नगरेको नराम्रो कामको प्रचार गर्ने प्रवृत्ति विरुद्ध यो सेनाको कल्पना गरिएको पौडेलले बताएका छन्। मूलधारको सञ्चार माध्यमले समेत सरकारलाई साथ दिएनन् उनले भने, त्यसैले जनतामा सही सूचना पुर्याउन साइबर सेनाको परिकल्पना गरियो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त रहँदा लोकमान सिंह कार्की र नेपाल प्रहरीको महानिरीक्षक हुँदा सर्वेन्द्र खनालले साइबर सेनाको अभ्यास गरेको आरोप लागेको थियो। पार्टी सञ्चालनबाटै साइबर सेना बनाउन लागि चाहिँ यो नै पहिलो पटक हो। यता सूचना प्रविधि र साइबर कानुनका विज्ञहरू साइबर सेना शब्दावलीमै आपत्ति जनाउँछन्। कुनै दल र त्यसको भातृ संस्थाले त यस्तो सेना बनाउनै नहुने सूचना प्रविधि विज्ञ नारायण कोइराला बताउँछन्। नेपालमा अहिलेसम्म यस्तो सेनाबारे सरकारले पहल कदमी लिएको छैन, तर सत्तारूढ दलले आफ्ना कार्यकर्तालाई साइबर सेना बनाउने कुरालाई गम्भीर रूपमा लिनुपर्ने विज्ञहरू बताउँछन्। सूचना प्रविधि विज्ञ कोइराला भन्छन्, राज्यका डाटा सेन्टरमा हुने खतरा टार्ने बाहेकका प्रयोजनमा साइबर सेना खडा गर्न मिल्दैन भनिएको छ। विद्युतीय माध्यम मार्फत कसैलाई होच्याउने, धम्की दिने, अभिव्यक्ति स्वतन्त्रता प्रभावित गर्ने, अरूको चरित्र हत्या गर्ने, करकापमा पार्ने, त्रास र भ्रम फैलाउने लगायतका कार्यलाई कानुनले निषेध गरेको अर्याल बताउँछन्। दर्शकवृन्द, उसो भए के हो त साइबर सेना? साम्राज्यवादी र पुँजीवादीहरू पहिले बन्दुक बोकेर आउँथे, जनतामा आतङ्क सिर्जना गर्थे। त्यतिखेर कम्युनिस्टहरूले लाल सेना बनाउन परेको थियो। अलि पछि हामीले वाइसिएल युथ फोर्स बनायौँ। अहिले साम्राज्यवादीहरूले मिडिया, सामाजिक सञ्जाल लगायत अनेक माध्यमबाट कम्युनिस्ट आन्दोलनमाथि हमला गरेको हुनाले त्यसलाई जोगाउन, जनतामा गएको भ्रम रोक्न साइबर सेना बनाउन लागि हो। सूचना प्रविधि उपयोग गरेर कम्युनिस्ट पार्टीका नेता कार्यकर्तामाथि लगाइएको आरोप र सिर्जना गरिएको भ्रमको खण्डन गर्दै जनतामा सही विचार लैजाने उद्देश्यले सङ्गठित गरिन लागेको फोर्सलाई मैले साइबर सेनामा रूपमा व्याख्या गरेको हुँ भनिएको छ। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनको विरुद्धमा आन्दोलनरत अनिराष्ट्रिय बिउले बिहिबार देशव्यापी रूपमा प्रधानमन्त्री केपी ओलीको पुतला दहन गरेको छ। पुस 21 गतेदेखि दोस्रो चरणको आन्दोलन सुरु गरेको अनिराष्ट्रिय बिउ आबद्ध विद्यार्थीहरूले बिहिबार काठमाडौँ उपत्यकाका प्रदर्शनी मार्गहरूको आरआर क्याम्पस, मिन भवनमा रहेको नेपाल कमर्स क्याम्पस सहित देशभर ओलीको पुतला दहन गरेका हुन्। पुतला दहनका क्रममा प्रहरीले खोज्ने प्रयास समेत गरेका थिए। बुधबार पनि उपत्यकामा लालटेन जुलुस निकालिएको थियो भने उपत्यका बाहिर सिटी जुलुस आयोजना गरिएको थियो। पुस 5 गते प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गराइदिएपछि विद्यार्थी र नेकपा, दाहाल नेपाल समूह, प्रमुख प्रतिपक्षी काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायतका दलहरूले आन्दोलन सञ्चालन गरिरहेका छन्। उनीहरूले ओलीको असंवैधानिक, अलोकतान्त्रिक र तानाशाही प्रवृत्ति विरुद्ध आन्दोलन गर्नु परेको बताएका छन्। यद्यपि संसद विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। बुधबार बानेश्वरको इन्द्रेणी फुडल्यान्डमा एक समूहले राजनीतिक दलसँग अन्तर्क्रिया गर्यो। आफ्नो आन्दोलनप्रति सद्भावका लागि छलफलको आयोजना गरिएको भनिए पनि प्रचण्ड नेपाल समूहले सोचे झैँ कार्यक्रम भएन। कार्यक्रम 2 बजेका लागि बोलाइएको भए पनि सुरु निर्धारित समयभन्दा 1.5 घण्टा ढिलो भयो। नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी, विवेकशील साझा, नेकपा एमाले, मसाल, नेकपा क्रान्तिकारी लगायतका दललाई बोलाइएको थियो अन्तर्क्रियामा। आसन ग्रहणका बेला नेताहरूलाई मञ्चमा बस्ने व्यवस्था गरिएको थियो, तर सबैलाई बस्न कुर्सी नै पुगेन। त्यसपछि नेकपाका नेताहरूले आफैले हलको भुइँमा कुर्सी सार्न लगाए। कार्यक्रम सञ्चालनको जिम्मेवारीमा थिइन् नेकपा प्रचण्ड नेपाल समूहकी स्थायी कमिटी सदस्य पम्फा भूषाल। उनले बेला बेलामा नेताहरूको पार्टीको नाम समेत भुलिन्।
विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रलाई मञ्चमा बोलाउँदा उनले मिश्रलाई नै सोध्नु पर्यो दलको नाम। कार्यक्रमको सुरुमै प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले बोले। उनले प्रधानमन्त्री केपी ओलीको कदम विरुद्ध मोर्चाबन्दीमा लाग्नुपर्ने धारणा राखे। उनले अरू दलका नेतालाई फकाउँदै ओलीले सुरुमा आफ्ना पार्टीका नेता र पछि सबै दलका नेतालाई सिद्ध्याउने धारणा राखे। घरमा झमेला भएकोले घरे सिद्ध्याए भन्ने कुराले सबैको विनाश हुन्छ। ओलीले कसैलाई पनि बाँकी राख्दैनन्, आफ्नो पार्टीलाई मात्र होइन। संसदमा ओलीले दिएको जवाफ पनि हामीलाई कसो कसो हुन्थ्यो, तर त्यो भन्न मिलेन, तपाईँलाई पनि भएको थियो होला, उनले अरू नेतालाई सोधे। माधव नेपालपछि आफ्नो धारणा राख्न जनता समाजवादी पार्टी जसपाका अध्यक्ष बाबुराम भट्टराई आए। उनले प्रचण्ड नेपाल समूह नै आन्दोलनप्रति इमान्दार नभएको आरोप लगाए। उनले कार्यक्रममा नेताहरूलाई छेडछाड गरे। ओलीलाई बोकेर अहिलेको अवस्थामा ल्याएको भन्दै उनले माधव कुमार नेपालप्रति कटाक्ष गरे। नेपाली काङ्ग्रेसले चुनावप्रति मोह देखाएको भन्दै चुनाव नै नहुने ठोकुवा गरे बाबुरामले। काङ्ग्रेसलाई मेरो सुझाव छ, चुनावमा हामीलाई र काङ्ग्रेसलाई फाइदा हुन्छ, तर लेखेर राख्नुहोस्, केपी ओलीले चुनाव गर्दैनन्, उनले भने। उनी अरू नेताको भाषण सुन्न पर्खेनन्। कार्यक्रममा अरू नेताभन्दा ढिलो गरी मात्रै उपस्थित भएका बाबुराम सबैभन्दा पहिला बाहिरिए। प्रचण्ड नेपाल समूहले अरू दलको आन्दोलनप्रतिको धारणा सुन्न र मोर्चाबन्दी गर्न अन्तर्क्रियाको आयोजना गरेको भए पनि अरू दलले भने अहिले नै प्रचण्ड नेपाललाई साथ दिने संकेत गरेनन्। यता नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा विघटनप्रति आफ्नो प्रष्ट धारणा नदेखाएको भन्दै आलोचना भइसकेको छ। बानेश्वरको अन्तर्क्रियामा काङ्ग्रेसको प्रतिनिधित्व गरेका थिए पूर्व सञ्चार मन्त्री डाक्टर मृगेन्द्र रिजालले। उनको भाषणको सुरुवात नेताहरूसँग उनको सम्बन्धबाट भयो। यो नेतासँग आफ्नो पहिलो कस्तो सम्बन्ध रह्यो, कसरी आन्दोलनमा सँगै होमियो भन्ने बारे प्रस्ट्याउन खोजेका थिए रिजालले। खचाखच भरिएको हलमा भइरहेको हल्लाले अगाडि बसेका नेतालाई झिझो लागिरहेको थियो, तर भाषण गर्न विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्र आएपछि भने एकाएक हल शान्त भयो। पूर्व पत्रकार समेत रहेका मिश्रले आक्रामक रूपमा भाषण गरे। उनले सुरुमै तत्कालीन परिस्थितिका लागि तीन विकल्प प्रस्तुत गरे। अदालतको निर्णय, सभामुखको भूमिका र आन्दोलन मात्र विकल्प भएको बताए। मिश्रले काङ्ग्रेसको व्यवहारप्रति आपत्ति जनाए। नेपाली काङ्ग्रेसका नेता रिजाललाई उनले प्रश्न गरे, चुनाव मान्य हुने र अदालतको निर्णय पर्खने भए हिजो राजाले गरेको चुनाव घोषणालाई किन नमानेको? उनले असंवैधानिक कदम र संविधान मिचेर गरिएको निर्णयले सोझै विरोधमा उत्रनुको विकल्प नभएको काङ्ग्रेसलाई सुझाव दिँदै लोक कल्याणकारी राज्य नभएसम्म प्रतिगामी कदम चालिरहने दावी गरे। यता विवेकशील साझाका अध्यक्ष मिश्र पनि कार्यक्रम हलबाट बाहिरिसकेका थिए, तर उनको चर्को आलोचना गरे मालेका महासचिव मैनालीले। उनले समाचार वाचकले राजनीतिक नबुझेको आरोप समेत लगाए। राजनीति नबुझेको मान्छेले मात्रै मिश्रको जस्तो कुरा गर्ने उनको तर्क थियो। दर्शक वृन्द नमस्कार। खानेपानी तथा सरसफाई मन्त्री मणि थापाले युद्धकालमा तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेता बाबुराम भट्टराईलाई मार्न खाल्डो खनेको जानकारी गराएका छन्। उनले प्रचण्डलाई यस्तो चिन्तनको फरक विचार राख्ने व्यक्तिलाई देखि नसक्ने प्रवृत्तिको भएको बताएका छन्। प्रचण्डले बाबुरामलाई हाल्न खाल्डो खनेका थिए। बाबुरामलाई बचाउनेहरू हामी नै हौँ, बाबुरामलाई बचाउनेहरू आज ओलीसँग छौँ, उनले भने। प्रचण्डका लागि ओलीले बालुवाटारमा खाल्डो खनेका थिएनन्। विभाजित नेकपाको ओली समूहले मंगलबार जाजरकोटमा आयोजना गरेको कार्यक्रममा उनले माधव कुमार नेपाल नगदे चिन्तन रहेको बताए। उनले चुनावमा जाउँ भन्नु प्रतिगामी कदम नभएको भन्दै अब मुलुकमा निर्वाचन केन्द्रित रहेको बताएका छन्। पार्टी एकताका लागि ओलीले अन्तिमसम्म प्रयत्न गरेको खुमलटार गएर प्रचण्डलाई प्रस्ताव फिर्ता लिन आग्रह गरेको बताए। उनले प्रचण्ड नेपाल समूहमा झगडा सुरु भएको पनि बताएका छन्। त्यो समूहमा महासचिवमै झगडा सुरु भएको बताउँदै धेरै बिराला भए मुसा नमार्ने उदाहरण दिए। उक्त समूहमा 3 पूर्व प्रधानमन्त्री रहेकाले अब आफू प्रधानमन्त्री बन्छु भन्दै टोपी लगाउन थालिसकेको पनि कटाक्ष गरेका छन्। उनले ओली समूहको गाडी अगाडि बढेको र प्रचण्ड नेपाल समूह झगडा नै गरेर बस्ने आकलन गरे। उनले संसद विघटन बाध्यात्मक कदम भएको पनि बताए। उनले संसद पुनर्स्थापना कुनै पनि हालतमा नहुने बताएका छन्। मन्तव्यका क्रममा उनले पूर्व जनमुक्ति सेनाको एउटा समूह ओली नेतृत्वको नेकपामा समाहित हुने बताएका छन्। यता जसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीले संविधान भन्दा पनि माथिबाट समग्र व्यवस्थापनलाई नै कु गरेको बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले 2/3 बहुमतको सरकार चलाउने नसक्ने मान्छेले चुनाव गराउँछु भन्ने भ्रममा नपर्न पनि आग्रह गरेका छन्। डाक्टर भट्टराईले विश्व इतिहास स्मरण गर्दै भने प्रधानमन्त्री ओलीले संविधानमाथि कु गरेका हुन्। चुनाव हुन्छ र चुनावबाट जनताले सजाय दिन्छन् भन्ने भ्रममा कोही साथी हुनुहुन्छ भने अब चाहिँ मूर्खता नबन्नुहोस्। नेकपाका साथीहरूले आजसम्म कसरी केपी ओलीलाई बोकेर हिँड्नुभयो भनेर अचम्म मानेका छन्। कार्यक्रममा काङ्ग्रेसका नेता मिलेन्द्र रिजालले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको एउटा पाङ्ग्रो भत्काएको तर्क गरेका छन्।
बहुमतको प्रधानमन्त्रीले पनि संसद विघटन गर्न नपाउने व्यवस्था गरेको भन्दै उनले संवैधानिक कदमको विरुद्धमा आन्दोलन जारी रहेको तर्क व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीले संविधानलाई क्षतविक्षत पारेको आरोप लगाएका छन्।